विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लाउने कुरा र शिक्षाको सुधारको कुरा फरक कुरा हो, त्यो बुझ्नु पर्यो। जस्तो हामी के मान्छौँ भने विद्यार्थी सङ्गठनमा पनि समस्याहरू छन्, होइन, हामी मात्रै छैनौँ।
हजुर,
विद्यार्थी सङ्गठन यहाँ तपाईँको करिब चाहिँ दुई
यो कुरा म उठाउँदै थिएँ। हामीले विद्यार्थी संगठनको पक्षमा बोलिरहँदाखेरि चाहिँ लामो समयदेखि विद्यार्थी संगठनहरू कोमामा गए, विद्यार्थी संगठनहरूले दलको झोला मात्र बोके, आम नागरिकका मुद्दाहरू त विद्यार्थी संगठनले उठाउनै छोडे, स्वार्थ केन्द्रित भयो भन्ने आरोप लागेको त साँचो हो नि। केही हदसम्म विद्यार्थी संगठनहरूले बाटो बिराएको कुरा त साँचो हो नि है।
हो, त्यो कुरा समग्र हामीले सबै विद्यार्थी सङ्गठनलाई हेर्दाखेरि त्यो कुरा पनि देखिन्छ। जस्तो 62-63 सालसम्म या जनआन्दोलनसम्म आउँदा जसरी विद्यार्थीहरू एउटा प्रतिपक्ष गणतन्त्र राज्यको विरुद्धमा या तपाईँको गणतन्त्रको पक्षमा स्ट्रिटमा जो आन्दोलन थियो, 62-63 पछि नेपालमा चाहिँ गणतन्त्रको जो पछिल्लो चाहिँ संविधान र व्यवस्था आइसकेपछि यो बिचमा चाहिँ मूलतया मुख्य चाहिँ पार्टीका भातृ सङ्गठन भनिएका विद्यार्थी सङ्गठनले के भयो भने उनले प्रतिपक्षी हुन सकेनन्, होइन, तपाईँको सरकारको या आफ्नो दलको नेताको होइन पछि पछि हिँड्ने जस्तो मात्रै बन्यो। त्यसमा त्यहाँ समस्या रहेका छन्।
हजुर
हामीले के भन्यौँ भने केही पनि समस्या नभएको जस्तो मान्नुहोस्। मैले मेरो तर्क के छ भने धेरै इन्स्टिट्युसनहरूमा धेरै ठाउँहरूमा समस्याहरू हुनसक्छ। जस्तो मान्नुहोस् कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा समस्याहरू थिए नि, छन् नि, होइन, त्यहाँको सुनको स्मग्लिङ भइरहेको छ, त्यहाँ चाहिँ तपाईँको नेपाली मान्छेहरू नक्कली शरणार्थी बनाएर त्यहीँबाट पासपोर्ट देखाएर गइरहेका छन्, या मिडल इस्टमा मान्छे बेचिने पनि टिआइएबाटै जान्छन्। त्यो भन्दै गर्दा के हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्न मिल्छ? होइन, त्यो ब्यान गर्न त मिल्दैन, तर त्यहाँका समस्याहरू हटाउने हो। यति हामीले भन्न खोजेको के हो भने कतिपय कुराहरू यस्ता छन्, त्यो चाहिँ तपाईँको अनुशासन र त्यसपछि तपाईँको निरङ्कुशताको बिचमा थाहा पाउनु पर्यो सरकारले।
हजुर
अनुशासनको नियम कहाँसम्म, डिसिप्लिनको कुरा कहाँसम्म हो र तपाईँको निरङ्कुशता कहाँ हो। त्यसो हुँदा हामीले भनेको के हो भने विद्यार्थी सङ्गठनहरूलाई नियमन गर्ने कुरा, खराबीलाई कन्ट्रोल गर्ने कुरा, होइन, त्यसपछि तपाईँको भएका समस्याहरूलाई तपाईँको कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने कुरा, नियमन गर्ने कुरा त्यो अनुशासनको भित्र आउँछ। तर प्रतिबन्ध गर्ने कुरा चाहिँ त्यो निरङ्कुशता, त्यो रेड लाइन क्रस गर्छ त्यसले, होइन, त्यो बोर्डर क्रस गर्छ। त्यसो हुँदा हामीले भनेको कुरा के हो भने विद्यार्थी सङ्गठनको समस्याहरू पनि सच्याउनुपर्छ, त्यसका केही समस्याहरू हुन्। मुख्य समस्या तपाईँको राज्य सरकार, होइन, नीति लगानी, त्यसपछि तपाईँको राज्यको दृष्टिकोण आजकै दिनमा पनि भन्नु न द्वैत शिक्षाको कुरा छ, होइन, तपाईँको निजीकरणको कुरा छ, होइन, संविधानले चाहिँ तपाईँको फन्डामेन्टल राइटमा राखेको छ निःशुल्क र अनिवार्य शिक्षा, होइन, राज्यको दायित्व भन्ने कुरा त संविधानमा स्पष्ट लेखिएको छ नि त। त्यो कुरालाई राज्यले लागू गर्नु पर्यो, लगानी गर्नु पर्यो। हामी भन्छौँ आउने बजेटमा कम्तीमा 20% चाहिँ राज्यको लगानी त्यहाँ हुनु पर्यो, हुनु पर्यो।
शिक्षा क्षेत्रमा आउनु पर्यो।
अहिले जसरी तपाईँको सरकारले अध्यादेश मार्फतै भए पनि जसरी तपाईँको दलीय आधारमा भएका भागबण्डाका नियुक्तिहरू खारेजी गरेर त्यो कुरा ठिक छ, होइन, त्यसलाई तपाईँको मेरिटोक्रेसीमा लिनुपर्छ। किनकि इन्स्टिट्युसनहरू के भयो भने अहिलेसम्म हाम्रो समस्या, होइन, पुराना यो बिचका पार्टीहरूले जसरी प्र्याक्टिस गरे, होइन, त्यसले त के गर्यो भने हाम्रा सबै संस्थाहरू ध्वस्त भयो नि त। हाम्रा युनिभर्सिटीहरू, हाम्रा तपाईँको अरू गभर्मेन्टका इन्स्टिट्युसनहरू सबै कुराहरूमा समस्या।